हाम्रो दैनिक जीवनमा हरेक मिनट सेकेन्डमा महत्त्व राख्ने विषय भएको हुनाले खानेपानीको आपूर्ति गर्ने वा खानेपानीको क्षेत्रमा काम गर्ने मान्छेहरूले निकै संवेदनशीलताका साथ, गम्भीरताका साथ यो संस्थाको नेतृत्व गर्नुपर्ने, काम गर्नुपर्ने हुन्छ। यो यहाँहरूले गरेको अनुभवबाट प्राप्त गरिसक्नु भएको छ। म यहाँहरूलाई यो खानेपानी संस्था होस् वा बर्दघाट नगरपालिकाभित्र हामीले सुरुकै अवस्थादेखि नै सामुदायिक विद्यालयहरूको खानेपानीको व्यवस्थापन र अन्य खानेपानी संस्थाहरूलाई चुस्त दुरुस्त र त्यो सेवालाई गुणस्तरीय भएको कुराको प्रत्याभूति दिलाउनका निम्ति नगरपालिका मार्फत त्यसको कानुनको व्यवस्थापन, खानेपानी वास युनिटको निम्ति कर्मचारीको व्यवस्थापनबाट हामीले सुरुवात गरेर बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थासँगको सहकार्यमा ल्याब स्थापना गरेर त्यो खानेपानीको शुद्धताको सुनिश्चितता गर्ने र यदि कुनै कारणवश खानेपानीमा समस्या आयो भने हामीले तत्काल थाहा पाइने व्यवस्था नगरपालिकाले गरेको छ। भने यो वर्षको अघिल्लो वर्ष नै यो वर्षको लागि खानेपानीको पाइपलाइन विस्तार र खानेपानीका आधारभूत आवश्यकताहरूलाई पुरा गर्नका निम्ति हामीले विशेष अनुदानमा खानेपानीको निम्ति बजेट माग गर्यौँ र त्यो विशेष अनुदानको अस्ति मात्रै बसेर यो पाइपलाइन विस्तारको कुरा गरौँ। सबै एक घर एक धारा हाम्रो नगर प्रमुखको 12 अभियानभित्र पनि परेको छ, नगरपालिकाको मुख्य कार्यक्रमभित्र पनि परेको छ र नेपाल सरकारको कार्यक्रमभित्र पनि परेको छ। त्यो सबै कार्यक्रमलाई जोडेर सबै नागरिकहरूकोमा पाइपलाइन विस्तार गर्ने, पानी उपलब्ध गराउने, त्यो पानी गुणस्तरीय नेपाल स्ट्यान्डर्डको पानी उपलब्ध गराउने र त्यो पानीलाई सकेसम्म 24 घन्टा नै जनताको घरमा धारो आउने, पानी आउने व्यवस्था मिलाउने गरी अगाडि बढ्नका निम्ति नगरपालिकाबाट प्रेरित गरिरहेका छौँ। हामीलाई विश्वास छ यो समितिले अब अधिवेशन भनेको हुनाले नवनिर्वाचित समितिले त्यो कुरालाई लक्ष्य बनाएर, यो आफ्नो साझा लक्ष्य बनाएर अगाडि बढ्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र यो खानेपानी संस्थामा जति समितिका साथीहरू हुनुहुन्छ त्यसमा त्यो खानेपानीभित्र विभिन्न उपसमितिहरू पनि रहन्छन्, सरसफाई समिति पनि रहन्छ। ती समितिहरू सबै एक प्रकारले भोलिन्टियर रूपमा सहयोग गर्ने स्वयंसेवक जस्ता हुने भएको हुनाले पनि यी खानेपानी संस्थाका सबै समितिका पदाधिकारीहरूलाई नगरपालिकाभित्रका नागरिकहरूको खानेपानीको सेवा र सरसफाई क्षेत्रमा परिचालन गर्दा आम नागरिकहरूलाई त्यो एक प्रकारको तत्काल सुविधा उपलब्ध गराउन सक्ने सम्भावना रहन्छ। यसैलाई मध्यनजर गर्दै खानेपानीको निम्ति हामीले नगर स्तरीय समिति पनि गठन गरेका छौँ र त्यो समिति मार्फत पनि अब बर्दघाटका सबै नागरिकहरूलाई सहज तरिकाले खानेपानीको उपलब्धता हुने गरी हामी त्यसको व्यवस्थापनमा लागिरहेका छौँ। र यो नगरपालिका समिति र नागरिक हामी सबै भिन्दा भिन्दै होइन, यो हामी सबै मिलेर मात्रै यो काम सम्पन्न गर्न सक्छौँ। यस अर्थमा नागरिकहरूले आफ्नो राम्रो गरी सेवा गर्ने समितिको चयन गर्नुहोला। सक्रिय रूपमा सेवा गर्ने समिति त्यो पुरानोबाट हुन सक्छ, नयाँबाट हुन सक्छ, को को यहाँ उत्साहित हुनुहुन्छ त्यो हामीलाई जानकारी छैन, तर यहाँहरूले त्यसको छनौट गर्नुहुनेछ र यो खानेपानी संस्थाले बर्दघाटसँग सहकार्य गर्दै नागरिकहरूको आवश्यकता, उपभोक्ताहरूको आवश्यकता परिपूर्ति गर्ने सवालमा हामी सँगै सहयात्रा गर्ने, सहकार्य गर्ने काम अगाडि बढाउनेछ भन्ने आशा एवं विश्वाससहित।